सरकारले शनिबारको सार्वजनिक बिदामा थप गर्दै आइतबार पनि बिदा दिन थालेपछि पोखरामा पर्यटन व्यवसायी उत्साहित भएका छन्। लगातार 2 दिन बिदा हुँदा आन्तरिक पर्यटनको चहलपहल बढ्ने व्यवसायीको अपेक्षा छ। सरकारले बढ्दो व्यापार घाटा र इन्धन खपत नियन्त्रण गर्ने उद्देश्यसहित आइतबार पनि सार्वजनिक बिदा थप गरेपछि पर्यटकीय राजधानी पोखराका पर्यटन व्यवसायीहरूमा उत्साह थपिएको छ। सरकारले यसअघि हप्तामा एक दिन शनिबार मात्र सार्वजनिक बिदा दिने गरेको थियो। 2 दिन बिदा हुँदा एक रात बस्न आउने पर्यटकको सङ्ख्या बढ्ने व्यवसायीमा आशा छ। होमस्टेदेखि ठूला होटलसम्म पर्यटक बढ्ने र आर्थिक क्षेत्र चलायमान बनाउने आशा व्यवसायीमा छ।
योचोटि अहिले निर्वाचित सरकारले धन्य धन्य दुई तिहाईको सरकारले चाहिँ धेरै कामहरू आफ्नो एजेन्डामा राखिरहँदा पनि यो एउटा चाहिँ 2 दिनको कन्सेप्ट निकालेको छ र 2 दिन चाहिँ बिदाको जुन दिने कुराहरू योभन्दा पहिला पनि विभिन्न सरकारले घोषणा गरेको थियो, तर केही समयमै फेरि आफूले भनेका कुरा घोषणाका कुराहरू फेरि रिटर्न भएर हाम्रो जे थियो नियम त्यही चलाइरहेको थियो। तर अहिले पनि घोषणा भएको छ, हामीले चाहिँ 5 दिन काम गर्ने, 2 दिन शनिबार र आइतबार बिदा दिने कुराहरू यो वास्तवमा नै हामी सबै मलाई लाग्छ यसमा पर्यटनसँग जोड्न मात्रै उपयुक्त छैन, जोड्दा त पर्यटनसँग बढी लाभ होला अरूभन्दा, तर समग्र रूपमा चाहिँ यो चाहिँ राम्रो कन्सेप्ट हो।
यो सरकारले दिएको शनिबार र आइतबार बिदाले चाहिँ पर्यटनमा चाहिँ एकदम ऊर्जा प्राप्त भएको छ। पर्यटनमा चाहिँ अहिले चाहिँ यो नयाँ वर्षको हाराहारीमा भएर पनि होला, के अरे पर्यटन चाहिँ अहिले पोखरामा चाहिँ भरिभराउ नै छ। हाम्रो पनि म पनि आफै स्वयं होटल व्यवसायी भएको हुनाले चाहिँ यसले चाहिँ पर्यटन क्षेत्रमा चाहिँ थप टेवा पुर्याउने चाहिँ देखेको छु। यसले चाहिँ पर्यटन क्षेत्रलाई एकदम सकारात्मक ऊर्जा दिएको अनुभूति भएको छ।
लगातार 2 दिन बिदा दिने सरकारको निर्णयबाट विशेष गरी आन्तरिक पर्यटकमा निर्भर रहेको पोखराको पर्यटन व्यवसाय पुनरुत्थान र आर्थिक चलायमान बन्ने विश्वास गरिएको छ। त्यसो त यसअघि पनि सरकारले परीक्षणका रूपमा सातामा 2 दिन बिदा दिने निर्णय गरेको थियो, तर यसको पूर्ण कार्यान्वयन भने हुन सकेको थिएन। तर यसपटकको निर्णयलाई प्रभावकारी रूपमा अघि बढाउन सके पर्यटन क्षेत्रमा गुणात्मक र सकारात्मक परिवर्तन आउने अपेक्षा व्यवसायीको छ।
नेपाल सरकारले 5 दिन काम गर्ने र 2 दिन छुट्टी दिने चाहिँ यो एकदमै राम्रो छ। यसले गर्दाखेरि समग्र अहिले आन्तरिक रूपमा पर्यटनलाई चलायमान बढाउने काम गर्छ भने अर्को कुरा मान्छेले जागिर खाए पनि आफ्ना कुराहरू गर्ने कुरा नि परिपाटी बन्न सक्छ। त्यही भएर यो अहिले जुन कोभिडपछि बिस्तारै तग्रिँदै गएको यो व्यवसाय, टुरिज्म व्यवसाय अनि यो कोभिड यो अहिलेको जेनजी आन्दोलनपछि केही रूपमा भए पनि बिस्तारै तग्रिँदै गर्दाखेरि यस्ता कुराले चाहिँ आन्तरिक पर्यटनलाई बढावा दिने र हामी नेपाली बिचमा पनि एउटा भ्रमण गर्ने, देश घुम्ने कुरा चाहिँ एकदम सहज बनाउँछ। यसले चाहिँ आर्थिक रूपमा चलायमान बढाउने काम गर्छ। यो राम्रो छ, यसलाई निरन्तर रूपमा गर्नुपर्छ र राज्यका निकायहरूमा पनि कर्मचारीलाई पनि एउटा प्याकेजको रूपमा यसलाई अगाडि बढाएर हरेक ठाउँमा घुम्ने एउटा वातावरण बनाएर जुन अहिलेसम्म ओझेलमा परेका गन्तव्यहरूलाई पहिचान गर्ने र त्यसकोमा प्रमोसन गर्ने काम भयो भने एकदम राम्रो हुन्छ।
दुई दिने बिदाले गर्दा अब पोखराका पर्यटन क्षेत्रहरू पोखरालाई मात्रै नभई लेकसाइडलाई नभइकन पोखरा वरिपरि रहेका क्षेत्रहरूलाई पनि एकदमै आन्तरिक पर्यटन आएर अहिले एकदम चलायमान भएको हामीले अनुभव गरेका छौँ।
2 दिनको बिदाले घुम्ने संस्कृतिलाई प्रवर्धन गर्ने व्यवसायीहरूले विश्वास व्यक्त गरेका छन्। सरकारले यसलाई इन्धन खपतमा मात्र केन्द्रित नगरेर पर्यटकीय दृष्टिकोणबाट दीर्घकालीन रूपमा लैजान सके यसले पर्यटन क्षेत्रमा सकारात्मक प्रभाव पर्ने व्यवसायीहरूको भनाइ छ।
नेपाल सरकारले 2 दिनको बिदा शनिबार र आइतबारलाई समेत जोडेर जुन 2 दिनको बिदा चाहिँ दिने उहाँहरूले घोषणा गर्नुभएको छ, यो हाम्रो पर्यटन क्षेत्रबाट स्वागतयोग्य छ। किनकि यो आन्तरिक टुरिस्ट पर्यटन प्रवर्धन गर्नको लागि पनि यो चाहिँ हामीलाई यसले हामीलाई सहयोग पुर्याउँछ। जुन कर्मचारी वर्गहरू हुनुहुन्छ, अब विदेशमा पनि यो सन्डे चाहिँ बिदा हुने भएको हुनाले हाम्रो स्याटरडे त बिदा छँदै थियो, अब सन्डे पनि बिदा भइसकेपछि एटलिस्ट उहाँहरूले 2 दिनको टाइम पाउनु हुने भयो र जस्तो हाम्रो आन्तरिक पर्यटन प्रवर्धनको लागि यसले चाहिँ ठुलो नै टेवा पुर्याउने हामीले महसुस गरेका छौँ।
पोखरामा अन्य समयमा पनि 2 दिन बिदा हुँदा अन्य समयको तुलनामा 50% पर्यटक बढ्ने गरेको व्यवसायीहरू बताउँछन्। छोटो समयमै यात्राको योजना बनाउन सहज हुने भएकाले पोखरा जस्ता प्राकृतिक र शान्त गन्तव्यमा पर्यटकको चाप बढ्ने व्यवसायीहरूको भनाइ छ। पोखरासँगै गण्डकी प्रदेशका अन्य जिल्ला मुस्ताङ, नवलपुर, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी लगायत आसपासका ग्रामीण पर्यटकीय गाउँहरूमा आन्तरिक पर्यटकको चहलपहल बढ्ने व्यवसायीहरू बताउँछन्। यसको दिगोपनका लागि सेवाको गुणस्तर सुधार र नयाँ गन्तव्यहरूको प्रवर्धन भने आवश्यक रहेको छ। एपी1 टेलिभिजनका लागि पोखराबाट सागर राज तिमल सिन्हाको रिपोर्ट।